Hello everyone, finally Kalanga Hydropower लिमिटेडले सर्वसाधारणको लागि बिक्री खुल्ला गरेको आइपिओको चाहिँ बाँडफाँड सम्पन्न भइसकेको छ भने आउनुस्, कतिजनाले 10 किताको दरले यो आइपिओ प्राप्त गर्नुभयो? यदि हजुरहरूले पनि 10 किताको दरले प्राप्त गर्नुभएको छ भने यसको पहिलो कारोबार मूल्य कति रहनेवाला छ त? कहिलेसम्म डिम्याटमा ट्रान्सफर भएर नेप्सेमा लिस्टिङ भएर कारोबारमा आउँछ होला त? आउनुस् आजको भिडियोमा डिस्कस गरौँ भने साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा भने यस्तै IPO, FPO, share market related भिडियोहरूका लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब ढिला नगरी आजको टपिकतर्फ लागिहालौँ। यस कलङ्गा हाइड्रो पावर लिमिटेडको नेटवर्थ पर सेयर रहेको छ 98 रुपैयाँ 56 पैसा भने अर्निङ पर सेयर चाहिँ माइनस 1 रुपैयाँ 48 पैसा रहेको छ। यो आइपिओमा अन्तिम दिनसम्ममा आइपुग्दा 3,17,87,400 किता माग भएको थियो भने खुलेको जम्मा 28,70,000 किता खुलेको थियो भने यस आइपिओमा 29,10,926 जनाले आवेदन दिनुभएको थियो भने यो आइपिओ जम्मा 10 किताको दरले बाँडफाँड गर्दाखेरि 2,87,000 जनाले यो आइपिओ प्राप्त गर्नुभएको छ। हजुरहरूलाई यो आइपिओ पर्यो कि परेन कमेन्ट गरिदिनु होला। अब कुरा गरौँ यस कम्पनीको रेटिङ बारे। यस कम्पनीलाई केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी डबल बी को रेटिङ दिएको छ, जसले मोडरेट रिस्क देखाउँछ, अर्थात् कम्पनीले भविष्यमा ऋण तिर्न सक्ने, प्रोजेक्ट चलाउन सक्ने, प्रोफिट कमाउन सक्ने क्षमता मध्यम स्तरको छ भन्ने संकेत हो। साथीहरू, यदि हजुरहरूले पनि यो आइपिओ प्राप्त गर्न सफल हुनुभएको छ भने यस आइपिओको पहिलो कारोबार मूल्य 98 रुपियाँ 56 पैसादेखि माथि 295 रुपियाँ 68 पैसाको बीचबाट चाहिँ रहनेवाला छ भने 295मै कारोबार सुरु भएछ भने पनि 15% सर्किट हान्दा त हामी पहिलो दिनमै फाइदामा रहनेवाला छौँ भने प्रायः जसो हाइड्रो पावर कम्पनीहरूको त 500 देखि 800 त इजिली नै पुगिरहेको हुन्छ। यसको प्राइस कति जति पुग्ला, हजुरहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला र कति पुगेपछि हजुर सेल गर्नुहुन्छ त्यो पनि भनिदिनु होला। अब कुरा गरौँ डिम्याटमा र नेप्सेमा कहिले लिस्टिङ हुन्छ भनेर। कुनै पनि कम्पनीको आइपिओ बाँडफाँड भइसकेपछि 10 देखि 15 दिनभित्र डिम्याटमा ट्रान्सफर हुन्छ भने डिम्याटमा आएको 1 विक पछि नेप्सेमा लिस्टिङ हुन्छ भने नेप्सेमा लिस्टिङ भएको अर्को दिनदेखि मात्रै कारोबारमा आउँछ। सो छिटो भनेको 10 दिनमा डिम्याटमा ट्रान्सफर हुन्छ भने बढी भनेको 14 देखि 15 दिन लाग्न सक्छ। सो 10 दिनभित्रमा चाहिँ सायद डिम्याटमा ट्रान्सफर भइसक्छ। सो डिम्याटमा ट्रान्सफर भइसकेको एक हप्तापछि मात्रै नेप्सेमा लिस्टिङ हुन्छ र नेप्सेमा लिस्टिङ भएको भोलिपल्टबाट चाहिँ कारोबारमा आउँछ। सो आजको भिडियो चाहिँ यति नै थियो। यस्तै आइपिओ, एफपिओ, सेयर बजार रिलेटेड भिडियोहरूका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। Thank you.